नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकवृन्द, हामीले सङ्घीयताको अभ्यास गरेको चान्चुन एक वर्ष भयो। एक वर्षको बीचमा सङ्घीयताको सुन्दरता भनिएको गाउँ गाउँमा सिंहदरबार भनिएको थियो, तर पछिल्लो कालखण्डमा स्थानीय सरकारले गरेको कर सम्बन्धी मनपरी नीतिका कारण सर्वसाधारणको नजरमा यो सङ्घीयता खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार भने जस्तो घाँडो बन्दै गएको टिका टिप्पणी आउन थालेको छ। समग्रमा हामीले सङ्घीयतामा गइसके पछाडि कर प्रणालीलाई कुन रूपमा व्यवस्थित गर्नुपर्थ्यो, व्यवस्थापन गर्नुपर्थ्यो र अहिले कुन रूपमा त्यसलाई प्रयोग गरिराखेका छौँ, अभ्यास गरिराखेका छौँ, जसका कारण नागरिकमा वितृष्णा पैदा भएको छ। यही प्रश्नमा जोडिएर संवाद गर्दैछौँ अन्तर्राष्ट्रिय करका विज्ञ अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारीसँग। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
यहाँकै विचारबाटै संवाद सुरु गरौँ। यहाँले बेला बखतमा विचार पोख्ने क्रममा भन्ने गर्नुभएको छ, कर प्रणाली मह पनि काट्ने मौरी पनि मार्ने त्यो ढङ्गबाट नलादियोस्।
अच्छा,
अहिले आइराखेका समाचार श्रृङ्खलाहरू हेर्दा के लाग्छ, हामी त्यही बाटोमा गइराखेका छौँ कि यहाँले आशंका व्यक्त गरेको भन्दा अलिकति सुरक्षित रूपमा अगाडि बढिराखेको छौँ?
अब यस्तो छ, अब यसको अहिले आएका जुन विषयहरू अथवा गुनासाहरू मुद्दाहरूको सन्दर्भमा यहाँले खास गरी स्थानीय तहमा लागेका कर र गैर कर राजस्वका विषयमा प्रसङ्ग सम्भवतः कोट्याउनु भयो होला यहाँले। अब यसमा मिश्रित खालको छ। अब हामी सङ्घीय संरचनामा गयौँ, यसको कार्यान्वयन गर्नुपर्ने बेला छ। यो राजस्व अधिकारको प्रयोग गर्ने विषय हो। यो सङ्घीय प्रणालीका तीनटा तहले, त्यसमा स्थानीय तह पनि यो संवैधानिक हैसियत प्राप्त गरेका छन् र संविधानले नै 8वटा करहरू र केही गैर करहरू सेवा शुल्क पनि उठाउन पाउने अधिकार पनि दियो। अब यो प्राविधिक विषय पनि हो र कर भने कस्तो विषय हो भने तपाईँ कर चाहिँ नि राजनीति पनि हो, राजनीतिबाटै सुरु हुन्छ कर। अनि यो कर भनेको संविधान पनि हो, किनभने राजनीतिले संविधान गाइड गर्छ, यो कानुन पनि हो। कानुन नबनाई कर लगाउन पाइँदैन। No taxation without representation भने के? रिप्रेजेन्टेसन भने के? पार्लियामेन्टले, जनताको प्रतिनिधित्व भएको पार्लियामेन्टले मात्रै कानुन बनाउनु पर्छ कर लगाउने। अनि यो त म्याथमेटिक्स पनि हो, हिसाब पनि गर्नुपर्छ, लेखा पनि राख्नुपर्छ, त्यसैबाट चाहिँ आम्दानी खर्च हिसाब निकाल्नुपर्छ, प्रणाली गर्नुपर्छ। यो चाहिँ समाजशास्त्रीय विषय पनि हो, मनोविज्ञान पनि बुझ्नुपर्छ, यो अर्थशास्त्रीय विषय पनि हो। त्यस कारण यो त साङ्गो पाङ्गो यी सबै विषयलाई राजनीति, कानुन, संविधान, अर्थशास्त्र, गणितशास्त्र, समाजशास्त्र, मनोविज्ञान शास्त्र, यी सबैलाई साङ्गो पाङ्गोमा ल्याएर लगेर अनि एउटै आइडियल ट्याक्स सिस्टम, आदर्श कर प्रणाली, जसमा जनताले आफ्नो क्षमता अनुसार कर पनि तिरुन् र राज्यले राजस्व पनि प्राप्त गरोस् अनि जनताले सेवा सुविधा पनि त्यही अनुसार पाउन् भनेर दुईटा बेनिफिट प्रिन्सिपलमा चल्छ यो।
समाज कर अनुसारको पाउन,
एउटा प्रिन्सिपल भनेको चाहिँ एउटा क्षमताको प्रिन्सिपल भनेको क्षमताको सिद्धान्त, अर्को चाहिँ लाभको सिद्धान्त। करहरू चाहिँ क्षमताको सिद्धान्तमा लगाइन्छ। त्यस कारणले गर्दा प्रगतिशील करहरूका कुरा गर्छौँ नि हामी, धेरै कमाउनेले धेरै कम तिरोस्, धेरै उपभोग गर्नेले धेरै तिरोस्, थोरै उपभोग गर्नेले थोरै कमाउनेले थोरै दरमा थोरै तिरोस्, अथवा धेरै न्यून गर्नेले तिर्दै नतिरोस्, र सेवा सुविधा चाहिँ बेनिफिट कति प्राप्त हुन्छ त्यो आधारमा दिनुपर्ने हो। त्यस कारण यस्तो विषयमा अहिले चाहिँ स्थानीय तहहरूमा यो सबै दृष्टिकोणबाट यो एउटा आदर्श कर प्रणाली कसरी निर्माण गर्ने भन्ने विषयको सिपको कमी छ। उहाँहरूलाई त्यो खालको अनुभव पनि छैन, पहिलोचोटि हामी सङ्घीयतामा गएको। त्यस कारणले गर्दा यो सिलसिलामा अहिले कर लगाउने विषयमा स्थानीय तहलाई एउटा के भयो भने एकातिर संविधानले धेरै जिम्मेवारी दियो, काम गर्नुपर्ने शिक्षा, स्वास्थ्यदेखि लिएर खानेपानी, सडक, यातायात, सुरक्षा सम्पूर्ण कुराहरू दियो, 21-22वटा जिम्मेवारी दियो हैन।
जनजीविकाका सबै प्रश्न स्थानीय निकायमा गएर जोडियो।
जन सबै कुराहरू आयो, जोडियो। स्थानीय सरकार भएर एउटा नजिकको सरकारबाट काम गर्नुपर्ने भयो। अनि अर्कातिर चाहिँ नि राजस्वको कुरा, त्यसलाई साधन र स्रोत चाहिन्छ। त्यस कारण स्थानीय तहमा एउटा मनोविज्ञान के भयो भने अब यति धेरै काम गर्नलाई त हामीले कर पनि उठाउनु पर्ला भन्ने कुराको मनोविज्ञानले पनि काम गर्यो।
अब अर्कोतिर उहाँहरूले सबैले अब यही मनोविज्ञानभित्र बसेर केही केहीले, सबैले होइन, अब 74-75 को बजेटमा त यतातिर धेरै प्रवेश गरेनन् उनीहरू, त्यस कारणले यसमा धेरै इस्यु आएन। तर 75-76 को बजेट बनाउँदा चाहिँ अनि करको क्षेत्रमा केही चाहिँ प्रवेश गरे र कर र गैर कर क्षेत्रमा प्रवेश गर्दाखेरि अनि हिजो लामो समयसम्म 17-18 वर्षसम्म कतिपय करका दरहरू त परिवर्तनै भएनन्, सेवा शुल्क परिवर्तनै भएका थिएनन् नि त। जग्गाको मूल्य यत्रो बढिसक्यो, सुनको मूल्य यति बढिसक्यो, यो हिजो 50 लिया अहिले चाहिँ 1000 गरिदिउँ, 500 गरिदिउँ भन्ने किसिमको अलिकति अवैज्ञानिक ढङ्गले सोचियो।
500
त्यो एउटा कुण्ड कुण्ड मुण्ड मुण्ड चाहिँ नि बुद्धि, कुण्ड कुण्ड पानी भन्छ नि, त्यसरी व्यक्तिगत हिसाबले सोचियो।
कुण्ड कुण्ड पानी।
अब कर प्रणालीको सन्दर्भमा कुरा गर्दा त के सोच्नु पर्थ्यो भने,
त्यसको लागि जस्तो पब्लिकसँग जो सरोकार राख्छ, नागरिकसँग, दैलोको सरकार त्यो दैलोमा पुगेको सिंहदरबारले जनतासँग संवाद गर्नु पर्थ्यो, परामर्श गर्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो, यहाँले भने जस्तै क्षमता बढाउने कुरामा ध्यान दिनु पर्थ्यो।
हो मैले मैले दुईटा बाटा थिएँ कि यसको। एउटा चाहिँ उहाँहरूले अहिले सुरुमा के गर्नु पर्थ्यो भने एउटा अहिलेको समयको संवेदनशीलतालाई पनि हेर्नुपर्छ नि। हामी त सङ्घीयताको कार्यान्वयन गर्दैछौँ, उहाँहरू यत्रो जिम्मेवारी लिएर, सरकारको जिम्मेवारी लिएर चाहिँ जनतामा जानुभएको छ भनेपछि उहाँहरूले आफू कुन ठाउँमा र कुन बिन्दुमा छौँ भन्ने कुरा बढी मूल्याङ्कन गर्नु पर्थ्यो। त्यसो गर्दाखेरि उपयुक्त बाटो चाहिँ के हो भने अहिले जनताले बाटो राम्रो होस् हिजोको भन्दा भन्ने खोजिया छ, यातायातको सुविधा होस्, अब बजार राम्रो होस् हिजोको भन्दा, कृषि उत्पादनहरू ल्याएर बेच्न सकियोस्, उद्योगहरू चल्न सकुन्, घरेलु उद्योग, साना उद्योग, मझौला उद्योग चल्न सकुन्, कृषिमा आधारित उद्योग, खनिजमा आधारित उद्योग चल्न सकुन् स्थानीय स्तरमा पनि, शिक्षा र स्वास्थ्य सेवाहरू हिजोको भन्दा बेटर होस्, राम्रो होस्, हिजो डाक्टर नबसेका ठाउँमा आज डाक्टर चिकित्सक बसोस्, हिजो औषधि नपाएको ठाउँमा औषधि पाइयोस्, हिजो नर्सहरू नभएको ठाउँमा नर्स होस्, शिक्षामा हिजो शिक्षक नभएको ठाउँमा शिक्षक रहोस्, एउटा निजी स्तरको विद्यालयलाई प्रतिस्पर्धा गर्ने गरी सामुदायिक विद्यालयहरूको गुणस्तरमा वृद्धि होस् भन्ने खालको अपेक्षा थियो।
विकास होस्।
खानेपानी चाहिँ नि अब कतिपय नगरपालिका, चितवन चाहिँ नि नगरपालिका भनौँ न, भरतपुर नगरपालिका जुन छ, अब त्यसमा त्यत्रो विकसित भएको, नेपालको ह्युमन डेभलपमेन्ट इन्डेक्समा सबभन्दा माथि भएको, 5वटा माथि पर्छ, त्यसमा सुपर भनौँ न एक किसिमको, त्यसमा पनि खानेपानीको ठुलो समस्या छ।
उपमहानगर, उपमहानगरपालिका,
भनेपछि यस्ता कुराहरूलाई चाहिँ ख्याल गरेर 1-2 वर्ष यतापट्टि ध्यान दिने होइन, यतापट्टि ध्यान दिएर अनि केन्द्रबाट त साधन त प्राप्त हुन्छ नि त।
लोभ गर्नु नहुने थियो
अहिले स्थानीय तहले उठाएको राजस्वबाट मात्रै स्थानीय तह चल्ने त होइन, केन्द्रबाट अनुदान प्राप्त हुन्छ, राजस्व बाँडफाँडबाट रकम प्राप्त हुन्छ होइन।
होइन,
अब हिजोकै दरमा करहरू उठाउन सकिन्छ, हिजोकै दरमा, हिजो नगरपालिकाहरूले उठाएकै दरमा कर उठायो भने र राम्ररी उठायो भने, जसले तिर्नुपर्ने छ त्यो पुरा तिर्न लगायो भने
करको दायरा फराकिलो पार्नु पर्थ्यो दरभन्दा पनि।
है। अब एउटा चाहिँ दायरा फराकिलो पारेर, अर्को चाहिँ त्यो अनुसन्धानलाई राम्रो बनाएर 1 करोड 10 लाख तिर्ने छ भने 10 लाख तिरोस्, 1 लाखमा नउम्कियोस्, त्यसरी त्यो गरे भएदेखि के हुन्थ्यो भने सुल्टो बाटो हुन्थ्यो। त्यति गरेर तपाईँ चाहिँ नि अनि 2 वर्षपछि भनौँ न, 2-2.5 वर्षपछि काम गरिसकेपछि होइन, हामी आएपछि यहाँहरूलाई हामीले सेवा सुविधा दिनेमा राज्यको तर्फबाट, सरकारको तर्फबाट सेवा सुविधा दियौँ,
सिंहदरबार दैलोसम्म ल्याइदियौँ व्यावहारिक रूपमा,
दैलोसम्म ल्याइदियौँ, व्यवहारिक रूपमा सेवा सुविधा दियौँ, गुणस्तरीय भएको छ, यहाँले अनुभूति गर्नुभयो। अब हामीलाई के भने योभन्दा अझ बढी दिन चाहन्छौँ, अझ हामी समुन्नत बनाउन चाहन्छौँ हाम्रो ठाउँलाई, हाम्रो आन्तरिक अर्थतन्त्रलाई बलियो बनाउन चाहन्छौँ, उद्योगको विकास गर्न चाहन्छौँ, बजारको व्यवस्था गर्न चाहन्छौँ। त्यस कारणले गर्दा अब साधन चाहिँ चाहियो, केन्द्रबाट हामीलाई यति आउँछ, हामीले अहिलेसम्म गरेका क्रियाकलापको कारणले गर्दा यति राजस्व बढ्छ, तर अब हामीलाई थप साधन पनि चाहिने भयो। त्यस कारणले यो क्षेत्रमा बढाउन सक्ने ठाउँ छ, योका दरहरू पुराना भए यसमा अलिकति पुनरावलोकन गर्नुपर्ने पनि देखिया छ। त्यस कारणले तपाईँहरूको विचार के छ यसमा भनेर होइन, जनतासित, उद्योगी, व्यवसायी, बुद्धिजीवी, महिला, युवा होइन,
जनतासँग अन्तर्क्रिया गर्नु पर्यो, समाजसँग इन्टरेक्सन गर्नु
समुदायसित, समाजका सबै तबका र वर्गहरूसित जुन का एउटा व्यवस्था छ, वैधानिक तरिकाले त्यो गर्नुपर्ने व्यवस्था, त्यो अनुसार गएर गर्न सकिया भए के हुन्थ्यो भने अहिलेको जस्तो हुँदैन थियो।
यद्यपि अहिले पनि सबैले एकदमै कर अचाकले बढाएका होइनन्, तर एउटा
जो उल्टो बाटोमा गयो नकारात्मक प्रतिक्रिया त आइराखेको छ, व्यवस्थाको भविष्यसँग जोडिराखिएको त छ,
अब होइन पक्कै पनि यसो हुन्छ। अहिले नै व्यवस्थाको भविष्य र तपाईँले सङ्घीयता यत्तिकै कारणले सङ्घीयता असफलै भयो भइहाल्छ भन्ने चाहिँ होइन।
उच्च राजनीतिक नेतृत्वबाटै आशंका व्यक्त भइराखेको।
अब अहिले यति नैले भन्ने बेला चाहिँ भएको छैन, तर के हुन्छ यो कुरा विस्तारित हुँदै गयो भने, यसलाई सम्बोधन हामीले गर्न सकेनौँ भने के हुन्छ भने सङ्घीयताको विपक्षमा लाग्ने पनि त छन् नि देशमा, होइन? उहाँहरूलाई त स्पेस त प्राप्त हुन्छ, त्यसलाई उहाँहरूले पनि अलिकति एउटा आफ्नो मलजल गर्नुहुन्छ। त्यस कारणले गर्दा त्यो कुरालाई राज्यको केन्द्रबिन्दुमा बस्ने, संस्थापन पक्षमा बस्नेहरूले बढी ख्याल गर्नुपर्छ, चाहे स्थानीय तह होस्, चाहे प्रदेशमा होस्, र चाहे केन्द्रमा होस्। त्यस कारण आज भएका गल्तीलाई काहीँ न काहीँ कमजोरी भएछ भने त्यसलाई अनुभूति गरेर रियलाइज गर्नु पर्यो, सच्याइदिनु पर्यो। अनि केन्द्रले पनि हामीले यत्रो व्यवस्था परिवर्तन गरेर ल्यायौँ, प्रणालीले परिवर्तन गर्यौँ, तर स्थानीय तहलाई अघि मैले भने जस्तो अब नयाँ कर लगाउनु पर्यो, नयाँ राजस्व लगाउनु पर्यो भने सबभन्दा पहिला राजस्व किन लगाउने भन्ने कुरा उद्देश्य, त्यसको चाहिँ नि औचित्य, त्यसको आवश्यकता, होइन? र त्यसले त्यो सङ्कलन गर्न खोज्यौँ हामीले, कुनै ठाउँमा राजस्व लगायौँ भने त्यो कति राजस्व आउँछ त्यसबाट, त्यो राजस्व सङ्कलन गर्ने लागत के हो, त्यसको अनुपात के हुन जान्छ, त्यसले त्यो क्षेत्रको आर्थिक सामाजिक उसमा कस्तो प्रभाव पार्छ, जनताको मनोविज्ञान के हुन्छ भन्ने कुराको आकलन काहीँ न काहीँ गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा आदर्श कर प्रणाली भने त के हो भने राज्यले पनि न्यायोचित साधन प्राप्त गरोस्, जनताले पनि सहज ढङ्गले कर तिर्ने वातावरण बनोस्। त्यो है।
अहिले त जनताले कर तिरिराखेका छन्, करको पैसा अथवा दर दायरा दुवै बढिराखेका छ। सरसर्ती हेर्दा के का लागि बढाइयो भनेर जनतालाई सोध्यो भने गाउँपालिकाका अध्यक्षलाई, मेयरलाई, उपमेयरलाई, अध्यक्ष वडाध्यक्षलाई अथवा प्रदेशका सांसदलाई, मन्त्रीहरूलाई तलब खुवाउनको लागि हाम्रो कर बढाइयो, हामीले कर तिर्नु पर्यो, उनीहरूको गाडी विलासीपूर्ण शीर्षकमा खर्च भइराखेको छ त्यो पैसा भन्ने ढङ्गबाट नागरिकमा त्यो वितृष्णा आइराखेको छ र त्यसको लागि न्यायोचित रूपमा जनताको आवश्यकताहरू सम्बोधन भइराखेका छैन।
अब यसलाई चाहिँ के हो भने हजुर
अब जस्तो मैले यहाँको अन्तर्राष्ट्रिय अनुभवको आधारले के भन्छ, जस्तो एउटा सडकको पेटीमा कैँची र छुरा बोकेर बस्ने हजामले जति कर तिर्छ, एउटा तारे होटलमा अथवा कुनै डिपार्टमेन्टमा बसेर सैलुन चलाउने पनि त्यति नै कर तिर्नुपर्ने स्थिति आयो।
हो, अब मैले अहिले नै क्षमताको कुरा गरेको थिएँ नि।
यसले समाजलाई कता लैजान्छ?
क्षमताको कुरा गर्दा म एउटा यहाँले गर्नुभएको कुरा चाहिँ व्यवसाय कर हो। स्थानीय तहले व्यवसाय करको हिसाबले लाउन सक्छ भने चाहिँ व्यवसायमा कर लगाउँदा पनि तपाईँको रक्सी पसल गर्नेलाई र तपाईँको चाहिँ पुस्तक पसल गर्नेलाई एउटै दाँजोमा राख्न पनि भएन, होइन?
उठाउन सक्ने क्षमता छ कि छैन?
एउटा त्यो विषय। अर्को चाहिँ अहिले कर लगाउँदाखेरि के देखियो भने, हुन त हामीले चाहिँ नि अब हरेक स्थानीय तहमा गएर कसरी लगाउनु भयो, के गर्नुभयो, सबै चाहिँ नि दस्तावेज हेर्न पाइएको छैन। प्राप्त गरेको सूचनालाई मध्यनजर गरेर समाचारमा आएका कुराहरूलाई अलिकति आफ्नो पेसागत र आफ्नो हिजोको अनुभवको आधारमा विश्लेषण गर्दाखेरि के देखियो भन्दा यो मैले लगाएको कर आफैले उठाउन सक्छु कि सक्दिनँ भन्ने खालको कुरा, जस्तो अन्डामा यतिवटा अन्डाको प्रति अन्डा अथवा प्रति डोका साग, होइन भनेर कर लगाउँदाखेरि त भनेर लगाउँदाखेरि त्यसको गणना कसले गरेर बस्ने त?
परेवालाई 45 रुपियाँ कर।
जस्तो अहिले मूल्यवृद्धि कर लागेको छ, त्यसमा त अन्डर इन्भोइसिङ भइराखेको छ, बिलिङ राम्ररी भएको छैन, धेरै बेचेर थोरै देखाउने उ छ। यत्रो सङ्घीय संरचना बनिसकेर केन्द्रीय सरकार कानुन हिजो बनेर यत्रो राजस्व प्रशासन बस्दा त त्यसमा पूर्ण रूपले कार्यान्वयन भएको छैन नेपालमा मूल्यवृद्धि कर। यद्यपि त्यो अरूभन्दा वैज्ञानिक कर हो भने अब तल्लो तहमा गएर कर लगाउँदाखेरि त्यही स्थानीय तहकै कर्मचारीहरूले नै कसरी लगाउने, एउटा कर्मचारी बस्यो भने एक ढङ्गले मूल्याङ्कन गर्ने, अर्को बस्यो भने अरू मूल्याङ्कन गर्ने गर्नु हुँदैन। त्यस कारण त्यसलाई सरल बनाउनु पर्छ, जो बस्दा पनि एउटै र यसमा एकरूपताको आउँछ।
अथवा एकरूपताको कुरा आउँछ कि आउँदैन?
एकरूपताको कुरा म अहिले उठाउने के खोज्या भने जस्तो सम्पत्ति कर, होइन, स्थानीय तहलाई सम्पत्ति कर लगाउने अधिकार दिएको छ। हिजो चाहिँ घर जग्गा कर भनेर लगाइन्थ्यो, नेपालमा पहिला सम्पत्ति कर लाग्ने व्यवस्था पनि थियो, तर त्यसलाई घर जग्गा भनेर घर र जग्गा भएको घरसँग जोडिएको मा मात्रै सम्पत्ति कर लगाउने, त्योभन्दा बाहेक चाहिँ नि जग्गामा मालपोत भूमि कर लगाउने व्यवस्था छ। अहिले एकीकृत सम्पत्ति कर लगाउने भनेर पहिलाका नगरपालिकाहरूले लगाइराखेका थिए स्वायत्त शासन ऐन अन्तर्गत। त्यसै गरी यो स्थानीय तह सञ्चालन ऐन आएको थियो, अन्तर सरकारी वित्त सम्बन्धी ऐन आएको थियो। अस्तिको आर्थिक ऐनले अन्तर सरकारी वित्त सम्बन्धी हस्तान्तरण ऐनलाई संशोधन गरिदिएर के गर्यो भने एकीकृत सम्पत्ति कर होइन, सम्पत्ति कर नै लगाऊ भन्यो।
करै
त्यसमा पनि एउटा इस्यु के आइराखेको छ भने त्यो स्वायत्त शासन ऐन 2055 को नियमावलीको सातौं संशोधन गर्दाखेरि के भयो भने जग्गा एउटा घर छ, घर भई छ भनेदेखि त्यो घरले चर्चेको कति जग्गालाई चाहिँ मूल्याङ्कन गर्ने त सम्पत्ति करको घर जग्गा करको लागि भन्ने ठुलो समस्या भएको थियो। त्यसमा फेरि संशोधन गर्नु पर्यो होइन।
जग्गाको क्षेत्रफल र घरको क्षेत्रफलको विवाद
अहिले चाहिँ यो आर्थिक ऐनले त्यो ऐन संशोधन गर्दा के भनेको छ भने अब 5400 जति चानचुन चाहिँ नि वर्ग फिट भएको सम्म जग्गालाई चाहिँ एकीकृत सम्पत्ति कर अन्तर्गत हाल्ने, घर जग्गालाई जोड्ने, तर घर जग्गाको मूल्याङ्कन गर्दा चाहिँ वैज्ञानिक पद्धति अपनाउनु पर्छ र दर चाहिँ स्थानीय तहले तोक्न सक्छ भन्ने सन्दर्भमा के भएको छ भने त्यो कुरा पनि अहिलेको समाचारहरू आउँदाखेरि त्यो कुरा पनि सबैले ख्याल नगरेको र अब एउटा घर छ, 10 रोपनी जग्गा छ, त्यो घरमा एउटा छेउमा घर छ, 10 रोपनी जग्गा छ भने सबलाई सम्पत्ति कर मानिदिने खालको समाचारहरू पनि देखेँ।
दुरुपयोग भयो, अपव्याख्या भयो।
यो अध्ययनको कमी हो होइन। अब अर्को चाहिँ कुरा के छ भने जस्तो विराटनगर नगरपालिका, वीरगञ्ज भयो, काठमाडौँ भयो, चितवन भयो, भैरवा भयो, नेपालगञ्ज भयो, धनगढी नगरपालिका, पोखरा भयो, यी नगरपालिकाहरूको जीवनस्तर लागत चाहिँ धेरै फरक छैन। तर के भयो भने अहिले सम्पत्तिको करको लागू गर्दाखेरि दरहरू उहाँहरूले फरक फरक राख्नुभयो।
दरहरू फरक फरक छन्।
फरक फरक राख्दा विराटनगरकोले 1 करोड सम्पत्ति छ भने एउटा रकम तिर्नुपर्ने, काठमाडौँले अर्को तिर्नुपर्ने, चितवनमा हुनेले फरक तिर्नुपर्ने, यस्तो भयो। त्यसकारण नेपाल भूगोलको दृष्टिकोणले सानो देश भएको र अर्थतन्त्रका चाहिँ नि चरित्रहरू धेरै फरक छैनन्। त्यस कारणले गर्दा यो कुराहरूमा विचार पुर्याउनु पर्थ्यो। यहाँले एकरूपताको कुरा गर्नुभयो नि, त्यस कारणले काहीँ न काहीँ यसलाई सम्बोधन गर्नुपर्छ। र अहिले मैले भने कर चाहिँ गर्दा एउटा औचित्यता, आवश्यकता, प्रभाव, मनोविज्ञानका साथसाथै तीनटा तहका करहरू लगाउँदाखेरि तीनटै तहका करहरूको बीचमा अन्तर सम्बन्ध र तादात्म्यता पनि मिलाउनु पर्ने हुन्छ। करका धेरै शीर्षक भयो भने प्रशासन गर्न गाह्रो हुन्छ, मान्छेले तिर्नलाई गाह्रो मान्छ। सकेसम्म करका शीर्षकहरू कम गर्नु पर्यो, करका दरहरूलाई चाहिँ नि एउटा एकरूपता ल्याउनु पर्यो, सत्य दरहरूलाई चाहिँ नि न्यायोचित बनाउनु पनि पर्यो होइन।
एकरूपता ल्याउनु पर्यो,
अब यस्तो कुराहरूको सन्दर्भमा मलाई लाग्छ केन्द्रले के गरिदिनु पर्यो भने केन्द्रले अहिले सङ्घीय सरकारले र प्रदेश सरकारको समन्वयमा अब यो सबैको तीनटा तहमा के के कर लगाए लाग्यो, कस्ता कस्ता सेवा शुल्कहरू लगाए, त्यसको पछाडिका कारणहरू के हुन सक्छन्, सेवा शुल्कको लागत के हुन सक्छ, त्यो हेरेर एउटा क्यापिङ, एउटा चाहिँ घटी र बढीको आधार चाहिँ काहीँ न काहीँ
निर्धारण गर्नु पर्यो।
चाहिँ खोज्नु पर्यो क्या। अब हुन त चाहिँ नि स्थानीय तहको, प्रदेशको र उसको संविधानको अनुसूची मात्रै हेऱ्यो भने चाहिँ स्वतन्त्र अधिकार हुन्, तर वास्तवमा निरपेक्ष स्वतन्त्र अधिकार होइन, किनभने देश एउटै हो, देश एउटै हो, अनि एउटाले गरेका कामको प्रभाव अर्कोलाई पर्छ। स्थानीय तहले जथाभाविक चाहिँ सेवा शुल्क र कर लगाइदियो भने के हुन्छ? लगानीकर्ताहरू त आउँदैनन् नि, विदेशी लगानीकर्ता, स्वदेशी लगानीकर्ता त्यो ठाउँमा लगानी गर्न जाँदैनन्, उद्योग खोल्दैनन् भनेपछि त्यसको प्रभाव केन्द्रीय सरकारलाई पर्छ कि पर्दैन? पर्छ।
पर्छ,
वैदेशिक लगानीमा पर्छ, वैदेशिक लगानीमा पर्यो उत्पादनमा पर्छ, उत्पादनमा पर्यो आयमा पर्छ, अनि वैदेशिक व्यापारमा पर्छ, व्यापार घाटा अहिले नै बढिराखेको छ, उच्च ढङ्गले बढ्छ।
समग्र अर्थतन्त्रमा पर्यो।
त्यस कारणले त्यो त तादात्म्य तथा यो म्याक्रो इकोनोमिक चाहिँ नि संरचनाभित्र, समष्टिगत आर्थिक संरचनाभित्र त काहीँ न काहीँ हुन्छ। त्यस कारणले अब मिलेर सहअस्तित्वको आधारमा, सहकार्यको आधारमा, समन्वयको आधारमा चलाउने भनेर त हाम्रो चाहिँ नि उसको धाराले नै भनिदिएको छ नि संविधानले।
अहिले जस्तो विद्यमान आयकरका सन्दर्भमा चाहिँ, व्यवसाय करका सन्दर्भमा चाहिँ विद्यमान व्यवस्था के छ? जस्तो मकै पोलेको कर अथवा चना चटपटे बेचेको कर, त्यो ढङ्गबाट जुन लगाइएको छ अहिले, ताप्लेजुङ कतातिर एउटा रुख काटेको पनि कर अथवा भैँसी पालेको कर, भैँसी बेचेको कर, त्यो ढङ्गबाट आइराखेको छ।
अब यसो छ, आयकर चाहिँ आयकर
स्थानीय सरकारले समग्र व्यवस्थालाई बदनाम गर्ने ढङ्गबाट लगाएको कर हो कि भन्ने ढङ्गबाट आशंका पनि छन्, अथवा यो अपरिपक्वता हो?
अब यसो छ, अब यसलाई चाहिँ नि मैले यसलाई नियतमै शङ्का गर्ने बेला भएको छैन होइन। मतलब सिप नभएको, त्यस सम्बन्धी ज्ञान कम भएको, जानकारी कम भएको, कर्मचारीहरू पनि त्यसमा त्यति जानकारी छैनन्, अनुभवी छैनन्।
प्रशिक्षण भएन।
अब चाहिँ नि तपाईँको राजनीतिकबाट गएका जनप्रतिनिधिहरूले त हिजो चाहिँ एउटा तहमा बसेर काम गरेका थिए, राजनीतिक ढङ्गले काम गर्थे। नयाँ संरचनाभित्र भएर नितान्त प्राविधिक विषय, अर्थशास्त्रीय र समाजशास्त्रीय विषयलाई र राजनीतिक विषयलाई घुलन बनाएर एउटा संरचना तयार गर्नुपर्ने ठाउँमा अब के गर्यो भने सरल हुन्छ कर, के गर्यो भने राम्ररी उठाउन सकिन्छ, के गर्यो भने मनोवैज्ञानिक प्रभाव हुन्छ भन्ने कुराको उहाँहरूले आकलन गर्न नसकेको कारणले गर्दा केही केहीले चाहिँ त्यस्तो गरे। अनि आइसकेपछि अब जस्तो चाहिँ नि वीरगञ्जले कर लगायो, वीरगञ्जले चाहिँ पेट्रोलियम पदार्थको उसमा चाहिँ कर लगाउने भन्यो, त्यो त केन्द्रीय करसितको अब जोडिया विषय हो त्यो, होइन?
इलामले प्रति लिटर 50 रुपियाँ 50 पैसा त्यहाँ छुट्टै कर लगाएको छ इन्धनमा,
त्यहाँ ठिक छ हो। अब त्यहाँ चाहिँ के हुन्थ्यो भने ठिक छ, त्यहाँबाट गेटवे हो त्यो, एउटा प्रवेश गर्ने ठाउँ हो, सवारी साधनहरू धेरै चल्ने भयो, त्यहाँ प्रदूषण पनि हुने भयो, त्यहाँ भिडभाड हुने हो भने त्यसको बापत चाहिँ केन्द्रीय सरकारलाई भन्नु पर्यो, मेरो ठाउँको वातावरण चाहिँ यसरी हुन सक्छ, त्यस कारणले काहीँ न कम्पेन्सेसन तिमीले गरिदेऊ भनेर केन्द्रीय सरकारलाई भन्नुपर्ने। तर आफूले कर लगाउन चाहिँ त्यो अधिकार थिएन, होइन? अब अर्को कुरो अहिले यहाँले व्यवसायको करको कुरा गर्नु स्थानीय तहमा आयकर चाहिँ केन्द्रले उठाउने हो, होइन? चाहे चाहिँ व्यक्तिगत आयकर होस् अथवा चाहिँ पारिश्रमिक लाग्ने आयकर होस् अथवा संस्थागत आयकर होस् उठाउने हो। उनले उठाउने भनेको चाहिँ व्यवसाय कर भनेको एक खालको शुल्क नै हो त्यो। किन शुल्क हो भने आयकर चाहिँ आयमा आधारित, नाफा घाटा हिसाब गरेर नाफा भयो भने तिर्ने चाहिँ केन्द्रीय सरकारलाई तिर्ने भयो।
तिर्ने भयो।
अब नाफा गरे पनि नगरे पनि त्यो व्यवसाय त्यहाँ हुँदा चाहिँ त्यहाँ आर्थिक क्रियाकलाप हुन्छ, मान्छेको आवत जावत हुन्छ, होइन, गाडी चल्छन् त्यहाँ। त्यसले गर्दाखेरि त्यो ठाउँको सरसफाइको कुरा आउला, बाटोघाटोको कुरा आउला, होइन, स्थानीय त शान्ति सुरक्षाको त कुरा आउला। ती व्यवसायहरू सञ्चालन गर्दा त्यसलाई नै काहीँ प्रभाव पारिराखेका हुनाले ती कुराहरू व्यवस्थापन गर्नको लागि चाहिँ नि व्यवसाय गरे बापत कर ल्याऊ भनेर चाहिँ नि संविधानमा राखेको हो। त्यस कारणले गर्दा त्यसभित्र पनि अब व्यवसायको प्रकृति कस्तो हो, त्यो चाहिँ उत्पादनशील व्यवसाय हो कि कृषिमा आधारित व्यवसाय हो कि होइन, जीविकोपार्जन मात्रै गर्ने अवस्था छ कि भन्ने कुराको त्यसलाई क्याटेगोराइजेसन गरेर त्यसको प्रकृतिको छानबिन गरेर लेखाजोखा गरेर अनि त्यसपछि मात्रै कसैलाई छुटै दिने, कसैलाई बढी लिने, होइन।
जीविकोपार्जन
अब सँगै एउटा चाहिँ खाद्यान्न पसल छ, एउटा रक्सीको पसल छ भने एउटै कर लगाउनु भएन त्यहाँ, होइन। त्यस कारण त्यो संवेदनशीलता हेर्नुपर्ने, त्यो हेर्न नसकेको। अर्को सेवा शुल्क लिनेमा पनि जस्तो भनौँ न, अहिले अलिकति धेरै आएको कुराहरू जन्म दर्तामा, होइन, जन्म दर्तामा 1000 रुपियाँसम्म लिए भनेर आयो।
जन्ममा 1000,
त्यो चाहिँ नि यो इलेक्ट्रोनिक कपीहरू म कहाँ पनि आइसक्यो, आइपुगेको थियो कतिको, होइन। त्यसरी हुँदाखेरि चाहिँ के हुन्छ भने तपाईँले त्यो त्यसको अन्तर्निहित सिद्धान्त र अन्तर्निहित उद्देश्य के हो भन्ने हेर्नुपर्छ। तपाईँले जन्म दर्ता, बसाइँ सराई, होइन, मृत्यु दर्ता, विवाह दर्ता, अनि त्यसपछि आएर आम चाहिँ नि उद्योग दर्ता, यस्ता कुराहरू चाहिँ राज्यको लागि ठुलो सूचना हो।
विवाह दर्ता
यो यसैको आधारमा राज्यले स्थानीय तहले होस् अथवा उपराज्य भन्छौँ हामीले, स्थानीय तहले होस् अथवा प्रदेशले होस्, केन्द्रले होस्, नीति बनाउने हो। जन्मदर कस्तो रहेछ, बसाइसरको दर कस्तो रहेछ, हाम्रा कुन क्लासका, कुन वर्गका मान्छेहरू, कुन समुदायका मान्छेहरू, कुन जातिका मान्छेहरू बस्दा रहेछन् भन्ने कुरा त यो त जन सरकारले सर्वे गराएर त्यस्ता सूचना सङ्कलन गर्नुपर्छ, त्यसलाई छुट्टै पैसा खर्च गर्नुपर्ने ठाउँमा बरु त्यस कारणले गर्दा यस्तोमा शुल्क बढाउनुभन्दा न्यूनतम शुल्क लिने, सके लिँदै नलिने, होइन, एउटा टोकन लिउँ त भन्ने हो भने थोरै लिएर अनि त्यहाँभित्र बरु फर्म भर्न पर्यो भने त्यो तपाईँको चाहिँ नि जन चाहिँ नि परिवारको सङ्ख्या कति छ, कतिवटा बच्चा पायो, अहिलेसम्म कतिवटा बच्चा भयो, योभन्दा अगाडिको बच्चा मरेको मरेन भन्ने 5-7वटा क्वेसनहरू राखिदियो भने कति आम्दानी छ वर्षभरि भनेर राखिदियो भने के हुन्छ भने राज्यलाई चाहिने सूचनाहरू प्राप्त भएर सित्तैमा प्राप्त हुन्छ।
आकर्षित गर्ने सूचनाहरू।
त्यस कारण यस्ता कुराहरूमा चाहिँ अलिकति ध्यान नपुग्न सकेको हो र सङ्घीयताको कार्यान्वयन गर्ने सिलसिलामा अन्य देशमा पनि यस्ता केही केही द्वन्द्वहरू, केही केही चुनौतीहरू, केही केही चाहिँ उनीहरू मुद्दाहरू आउँछन्, आएका पनि छन्। तर हाम्रो त अझ बढी आउँछ। किन आउँछ भने तपाईँ हाम्रो स्थानीय तह भनेको यति बलियो छ नि संविधानले। तपाईँले विश्वका 29वटा सङ्घीय देशहरूलाई हेर्नुभयो भने मैले अध्ययन गरे अनुसार यति बलियो स्थानीय तह कहीँ छैन।
सबैभन्दा शक्तिशाली स्थानीय सरकार हामीसँग छ।
किन कहीँ छैन? किनभने म त्यसको उ दिन्छु, जस्तो भारतको संविधानले तपाईँलाई चाहिँ अहिले पछि गएर स्थानीय तहलाई संवैधानिक काममा काहीँ न काहीँ स्पेस दियो, तर त्यो अनुसूची आर्थिक अधिकारहरू त्यहाँ दिएको छैन। अब पहिला क्यानाडा, अस्ट्रेलिया चाहिँ अमेरिकामा त स्थानीय तह त कहाँ थिए, उनीहरूको सङ्घीयताको उद्देश्य नै फरक थियो, आफ्नो राष्ट्र जोगाउने थियो। त्यस कारणले गर्दा त्यो सङ्घीयताको निर्माण, सङ्घीयताको उत्पत्तिको चाहिँ नि त्यो देशमा लागू गर्नुको पछाडिको पृष्ठभूमिले यी काम गर्छ। यसो गर्दाखेरि हाम्रो चाहिँ स्थानीय तहलाई धेरै अधिकार दियौँ। हामीले के गरेका छौँ भने तिम्रो आर्थिक अधिकार यो हो, यो राजस्व सम्बन्धी अधिकार यो हो, तिमीलाई चाहिँ निर्वाचन हुँदा प्रत्यक्ष निर्वाचन हुन्छ, प्रमुख र उपप्रमुखको बिचमा आह्वान गर्न पाइँदैन, पाइने व्यवस्था पनि छैन, अविश्वास प्रस्ताव पनि हाल्न पाइँदैन, प्रधानमन्त्रीलाई चाहिँ अविश्वास प्रस्ताव हालिन्छ, राष्ट्रपतिमाथि अविश्वासको प्रस्ताव जान सक्छ होइन, तर स्थानीय तहमा जाँदैन। कतिपय राजनीतिकहरूले, राजनीतिक दलहरूले प्रत्यक्ष निर्वाचनको कुरा गरिराखेका छन्, त्यो प्रत्यक्ष निर्वाचनको रिहर्सल त्यहाँ भइराखेका छ। मेयरको चुनाव, प्रमुख र उपप्रमुखको चुनाव गर्दा के त्यसलाई बोर्डले चुनाव गरे उहाँहरूलाई होइन नि, भोट माग्दा नै मेयर प्रत्यक्ष निर्वाचनको यस्तो खालको बेलामा, यो जिम्मेवारीको बेलामा स्थानीय तहको जनप्रतिनिधिहरू उहाँहरू भाग्यमानी पनि हो है।
होइन, प्रत्यक्ष भयो। आहा,
त्यस कारणले उहाँहरूले राम्रो काम गरे ताली पाउनुहुन्छ र नराम्रो काम गर्दा गाली त खाइन्छ होइन।
अहिले जस्तो कता कता नेपालको सङ्घीय कर प्रणालीमा देखिराखेको समस्या चाहिँ के त यहाँको बुझाइमा?
हजुर, अहिले अहिलेको समस्या भने बुझाइमा समस्या हो है, बुझाइमा समस्या र त्यसको कानुनहरूको नियतमा समस्यालाई भन्ने अब बेला भएको छैन।
नियतमा समस्या होइन,
अब बुझाइमा समस्याको कहाँनिर देखियो भने केन्द्रदेखि तल्लो तहसम्मै बुझाइमा समस्या देखियो। समयमा त्यसका विस्तृतीकरण गरेर कानुनहरू बनाइएन, त्यो हुनुपर्ने जति अभिमुखीकरण भएन। केन्द्रले अभिमुखीकरण गरिदिनु पर्थ्यो, प्रदेशले अभिमुखीकरण गरिदिनु पर्थ्यो। हामी कहाँ के हो भने पहिला प्रदेश बन्यो, के अरे स्थानीय तहको निर्वाचन भयो, अनि सङ्घ र उसको भयो।
स्थानीय सरकार बन्यो अनि प्रदेश बन्यो,
अब प्रदेश कतिपय प्रदेश कानुनले गाइड गरिदिनु पर्ने हुन्छ, जस्तो स्थानीय तहका पदाधिकारीहरूको सेवा सुविधाको विषय प्रदेश कानुनले बनाउने भनेको छ, प्रदेश ढिलो आयो, कानुन बनाएको थिएन, उनीहरूले आफैले निर्धारण गरे, अहिले त्यो माथि तलमाथि पर्न गयो। त्यस कारणले गर्दा एउटा बुझाइको मा चाहिँ नै समस्या छ, अर्को यो चाहिँ क्षमतामा समस्या छ होइन। क्षमता यो कार्यान्वयन गर्नलाई त धेरै सिपहरू चाहिन्छ, साधन स्रोत जनशक्ति नै नपुगेको अवस्था पनि छ, र अर्को कानुनी संरचनाहरूको पनि नपुगेको अवस्था। त्यस कारणले अबको दिनमा चाहिँ तिनटै तह मिलेर यसको निकास खोज्नुपर्छ, निकास खोज्नुपर्छ।
एकरूपताले हुनु पर्यो, सामञ्जस्य।
र राजनीतिक दलहरूले पनि यसमा चाहिँ निकास खोज्नेमा आफ्ना जस्तो तीन सबै पार्टीहरूको भनौँ न, स्थानीय तह कहीँ काङ्ग्रेसले जित्या होला, कहीँ नेपाल कम्युनिस्ट पार्टीका क्याडरहरूले जित्या होला, हिजोको अवस्थामा एमाले र चाहिँ नि माओवादी केन्द्रले जितेको अवस्था थियो। भनेपछि यो बनिसकेपछि उहाँहरूले आफ्ना मान्छेहरूलाई बोलाएर त्यो समष्टिगत हाम्रो अर्थतन्त्र यस्तो छ, संविधानको मर्म यस्तो हो, संविधानको उद्देश्य यस्तो हो, त्यस कारणले तपाईँहरूले खर्च गर्दाखेरि मितव्ययिता यो सकेसम्म अपनाउनुहोस्, खर्च गर्ने सिधा विकासको निर्माण गर्दा यसरी प्राथमिकतामा राख्नुहोस्, राजस्व सम्बन्धी नीति बनाउँदा यो कुरा गर्नुहोस्, दर बढाउने कुरामा अहिले चाँडो हतार नगर्नुहोस् भन्ने कुराको हामीले भन्न नसकेका हुनाले सबैले गए
तर त्यो खालको राष्ट्रिय प्रतिबद्धता त रहेन। राजनीतिक चस्माले हेऱ्यौँ, फलानु पार्टीले जितेको ठाउँमा यसरी बढायौँ, फलानु पार्टीले जितेको ठाउँमा यसरी घटाइयो भन्दा राजनीतिक चस्मा नफुकालुन्जेलसम्मको यो विवाद त
हो। त्यस कारणले गर्दा जसले जहाँ जहाँ अहिले अघि मैले भने नि मुन्न मुन्न बुद्धि कुण्ड कुण्ड पानी भएर गयो क्या। यसमा चाहिँ सिद्धान्त के हो, प्रणालीले के खोजेको थियो होइन, अब हाम्रो चाहिँ अर्थव्यवस्थाको चरित्र के थियो, समाजको चरित्र के थियो, समाजको मनोविज्ञान के थियो, समाजले पहिलो कुरा केलाई प्राथमिकता दिएको थियो, खोजेको थियो, सडक खोजेको थियो कि राम्रो स्वास्थ्य छोडेको थियो कि कर तिर्न खोजेको थियो भन्ने कुरा चाहिँ ख्याल नगरे हुनाले हो। अब साधन र स्रोतको सन्दर्भमा चाहिँ अहिले नै पनि यसै पालिको बजेट, चालु बजेटमै पनि 474 अर्ब जति रुपियाँ तल जाने अवस्था छ होइन।
तल गइराखेकै छ।
308 अर्ब चाहिँ अनुदानको हिसाबले, 114 रुपियाँ चाहिँ 114 अर्ब चाहिँ तपाईँको राजस्व बाँडफाँडको हिसाबले, अनि हिजो उठाएका करहरूबाट पहिले उठाएको हेर्ने हो भने पनि 31-32 अर्ब उठेको रहेछ अघिल्लो वर्ष हेऱ्यो भने। सवारी साधन कर, जग्गा घर जग्गा रजिस्ट्रेसन कर, घर बहाल कर, त्यो त अब केन्द्रले उठाउँदैन, ती तलै उठाउँछ, त्यस कारण त्यो भयो, त्यसमा बढोत्तरी हुने कुराहरू छ। त्यस कारणले गर्दा त्यसलाई राम्ररी होइन व्यवस्थापन गर्ने, सदुपयोग गर्ने, ती रकमहरूलाई ठिक ठाउँमा प्राथमिकीकरण गरेर खर्च गर्नेपट्टि लाग्नु पर्ने ठाउँमा हामी अलिकति यो शुल्कका कुरा, करका कुराहरूमा अलिकति अलि प्रवेश गऱ्यौँ।
व्यवस्थापन सदुपयोग गर्नु पर्यो। अलि विलासी भयौँ कि विलासी र विवादित भयौँ।
अब विलासीको कुरा पनि कतिले चाहिँ अब आफ्नो हैसियत के हो होइन,
गाउँपालिकामा गाडी जाँदैन, गाउँपालिकाका अध्यक्षले आधा करोड पर्ने गाडी किनेर बरु 2-4 किलोमिटर पर राख्छन्, हिँडेर जान्छन्, तर गाडी चाहिएको छ।
अब राजनीतिक यो यस्ता कुराहरू काहीँ काहीँ भएर त्यसले पनि विवादित बनाइदियो होइन।
यो ढङ्गको प्रवृत्तिले
अब राजनीतिकहरूले चाहिँ केमा संवेदनशील हुनुपर्छ भने तपाईँले अहिले पाकिस्तानको इमरान खानले प्रधानमन्त्री के भने म प्रधानमन्त्रीको मितव्ययी ल्याउँछु भनेर सुरु गरे। अब उनले त्यसलाई कति विस्तारित गरेर लाँदान्, कति दिगो बनाउन सक्लान्, अरूले कतिको गर्लान् भन्ने आफ्नो ठाउँमा होला, तर प्रारम्भ त गरे नि त उनले होइन। त्यस कारणले गर्दा कतिपय देशका राष्ट्रपतिहरू चाहिँ नि बाहिर गएपछि, आफ्नो पदबाट बाहिर गएपछि आफ्नो सामान्य काम जीविकोपार्जन गरेर बसेका छन्। त्यस कारण राजनीतिज्ञहरूले के गर्नुपर्छ भने मेरो जनताको स्तर र मेरो स्तरको बिचमा धेरै फासला राख्यो भने जनताबाट टाढा भइन्छ।
त्याग गर्नु पर्यो।
त्यस कारणले फासला चाहिँ कम गर्नुपर्छ, दूरी कम गर्नुपर्छ। भन्नको लागि के भने सेवा सुविधालाई पनि जनताभन्दा नजिक नजिकै सेवा सुविधा मात्रै लिएर काम गर्नुपर्छ।
हुन्छ, समय सकिएको छ, धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार छ।
दर्शकवृन्द, सगरमाथा विशेषको समय सकियो। आज हामीले अर्थविद, अन्तर्राष्ट्रिय करसँग सम्बन्धित विज्ञ डा.चन्द्रमणी अधिकारीसँग संवाद गऱ्यौँ। समग्रमा स्थानीय तहमा सरकार, प्रदेशमा सरकार, केन्द्रमा सरकार आइसके पछाडि पछिल्लो समयमा जुन रूपमा विभिन्न ढङ्गको कर लगाइएको छ, दर बढाइएको छ, दायरा बढाइएको छ र जनताबाट उठाएको करको सही रूपमा सदुपयोग भएन, खर्च भएन, करको विलासीपूर्ण शीर्षकमा खर्च भइराखेको छ, दुरुपयोग भइराखेको छ, यसले कतै सङ्घीय व्यवस्थामा असर पार्ने त होइन, वितृष्णा झाँगिएर जाने त होइन, अथवा सङ्घीयता विरोधी शक्तिलाई खेल्ने मैदान फराकिलो बनाउने त होइन भन्ने किसिमबाट आशंका व्यक्त भइरहँदा समग्रमा सङ्घीयतामा कर प्रणाली कस्तो हुनुपर्छ, हामी कुन बाटोमा गइराखेका छौँ भन्ने विषयमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि म फेरि पनि डाक्टर अधिकारीलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।